निर्वाचन आयोगले सोमबारदेखि निर्वाचन आचारसंहिता लागू गर्ने भएको छ। आज आयोगको कार्यालयमा बसेको कार्यवाहक प्रमुख निर्वाचन आयुक्त सहित पदाधिकारीको बैठकले यस्तो निर्णय गरेको हो। फागुन 21 गते प्रतिनिधि सभा निर्वाचन हुँदैछ। आयोगले उम्मेद्वार दर्ताको मिति पर्सि 6 गतेलाई तोकेको छ। आगामी फागुन 21 गतेका लागि तय भएको प्रतिनिधि सभा निर्वाचनमा प्रत्यक्षतर्फको मनोनयन दर्ताको समयसीमा थप गर्न प्रमुख राजनीतिक दलहरूले निर्वाचन आयोगलाई आग्रह गरेका छन्। नेपाली काङ्ग्रेसको विवाद मूल कारणले मनोनयनको मिति सार्न लागि बताइएको छ। निर्वाचन आयोगले गगन थापा नेतृत्वको काङ्ग्रेसलाई आधिकारिकता दिएको छ। आयोगको निर्णय विरुद्ध देउबा पक्ष रिट लिएर आज सर्वोच्च पुगेका छन्। निर्वाचन आयोगका अनुसार नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा लगायतका दलले मनोनयन दर्ताको समय माघ 6 गतेबाट माघ 15 गतेदेखि मसान्तसम्म सार्न आग्रह गरेका हुन्। तर निर्वाचन आयोगले अहिलेसम्म सार्ने विषयमा निर्णय गरेको छैन।